यस कार्यक्रमका प्रायोजक क्विङकाङ एलोनवाट हाइड्रो इक्विपमेन्ट कम्पनी, दरबार मार्ग, काठमाडौँ।
जहाँ गुणस्तर चाहिन्छ, त्यहाँ निक नै चाहिन्छ।
हाइड्रो सोलुसन प्रतिबद्ध छ समृद्ध नेपाल निर्माणको यो महाअभियानमा। Your partner for civil construction in hydropower project, High Himalaya Hydro Construction Private Limited. Cream Hygiene Center for Repairing, Engineering and Manufacturing of Hydroelectric Equipments. दर्शकवृन्द नमस्कार। मिसन ऊर्जामा यहाँलाई हार्दिक स्वागत छ। देशले चरम ऊर्जा सङ्कट खेपिरहँदा, राज्यका ऊर्जा संयन्त्रहरू बेमतलबी बनिरहँदा, राजनैतिक इच्छा शक्ति खुम्चिरहँदा अनि समग्र ऊर्जा क्षेत्र अस्तव्यस्त बनिरहँदा निरन्तर खबरदारी र झकझकाउने हाम्रो यो प्रयास मिसन ऊर्जा। ऊर्जा क्षेत्रका विसङ्गति अनि चुनौतीहरूको बीचबाट हामी खोजी गर्छौँ निकासको अनि पहिल्याउँछौँ अनगिन्ती सम्भावनाहरू पनि। हाम्रो मिसन केवल उज्जवल र समृद्ध ऊर्जा क्षेत्र। आउनुहोस्, आजको श्रृङ्खला पनि शुभारम्भ गरौँ।
विद्युत प्राधिकरणको कुल आम्दानीको 40% असुल गर्ने खिम्ती भोटेकोशीसँग भएका असमान सम्झौता संशोधनको मुद्दा उठेको लामै समय बितिसकेको छ। राधा ज्ञवाली ऊर्जा मन्त्री बनेर आएपछि चर्चामा आएको खिम्ती भोटेकोशी पीपीए प्रकरणले अझै चर्को रूप लिँदै गइरहेको छ। एकातिर संसदको सार्वजनिक लेखा समितिले यी दुईबारे अध्ययन गरिरहेको छ भनेदेखि अर्कोतर्फ भोटेकोशीको प्रभावित क्षेत्रका स्थानीय बासिन्दा आन्दोलनमा छन्। सुरुवातमा ऊर्जा मन्त्री आफै खिम्ती भोटेकोशीको पीपीए संशोधन गराएर छाड्ने खुल्लमखुल्ला अभिव्यक्ति दिँदै हिँडेकी थिइन्। ऊर्जा मन्त्रीले यसो भनेको आज 9 महिना बितिसकेको छ। यो अवधिमा खिम्ती भोटेकोशीले मचाइरहेको लुटका बारेमा स्थानीय बासिन्दादेखि देशभरका सर्वसाधारण जनतामा चेतनाको स्तर त बढ्यो, तर हिजो असमान सम्झौता खारेज गर्दै हिँड्छु भन्ने मन्त्रीले दिने अभिव्यक्ति भने फेरिएको छ। केही महिना यता 45 मेगावाट क्षमताको माथिल्लो भोटेकोशीको प्रभावित क्षेत्रका स्थानीय बासिन्दा महँगो डलर पीपीए संशोधन हुनुपर्ने तथा 10% सेयर प्रभावित क्षेत्रका स्थानीयलाई दिइनुपर्ने माग गर्दै आन्दोलनमा छन्। आफूहरूको माग सम्बोधन नहुँदासम्म आन्दोलन नरोक्ने र भोटेकोशी सञ्चालनमा आउन नदिनेसम्मको चेतावनी स्थानीय बासिन्दाले दिइसकेका छन्।
हाम्रो जिल्लामा उत्पादन गरिएपछि हामीलाई सेयर चाहिन्छ र हामीले पनि लगानीको प्रतिफल पाउनुपर्छ र यत्रो चार चारवटा गाविस प्रभावित हुँदाखेरि पनि 15 वर्षसम्म 6 करोड डलरबाट उत्पादन भएको 18 करोड डलर आम्दानी गर्दा पनि जनतालाई हेर्दैन भने हामी सबै जनता एक भएर देखाइदिनेछौँ। होइन भने यो योजना टुँडिखेलमा लगेर उत्पादन देखाओस्, हामीलाई सेयर चाहिँदैन। यहीँ बसेर उत्पादन गर्ने हो भने हामीलाई सेयर चाहिन्छ। सेयर नभए हामी आन्दोलन रोक्नेवाला छैनौँ। हामी कुनै हालतमा यो पावरलाई छोड्नेवाला छैनौँ।
अब यो सेयर नदिएसम्म, स्थानीय स्तरमा रोजगारी सिर्जना नगरेसम्म, विद्युत सहुलियत नदिएसम्म अब त्यो टावर गाड्न पनि दिने छैनन्। फेरि प्रशासन लगाएर यो टावर गाड्छु भनेर पनि यो भोटेकोशी पावर कम्पनीले यो हिम्मत नगरे हुन्छ। यसको 72वटा टावर छ, यो 12वटा गाविसमा पर्दछ। यो प्रत्येक टावरको फेदमा बसेर जनताहरूले त्यो टावर काटेर ढलाइदिनेछन्। त्यसका लागि सबै उपस्थित सबै महानुभावहरूको यहाँको जनताको यो धारणा छ। त्यसो भएकोले सेयर नदिएसम्म कुनै पनि हालतमा यो आन्दोलन रोकिँदैन।
यो चार गाविसको प्रभावितको अहिलेसम्म तपाईँको यो गाविस प्रभावित भनेर कुनै सहुलियत पनि पाएको पनि छैन। त्यसपछि तपाईँको जुन सेयर लिनेदेखि लिएर हरेक रोजगारदेखि लिएर कुनै पनि अहिलेसम्म उहाँहरूले चाहिँ हामीलाई एकदम चाहिँ हेलचेक्री गरेर यहाँ अहिलेसम्म दिन्छु भनेर आश्वासन पनि। अब हामी प्रत्येक धुरी आएर चाहिँ यहाँ रोडमा सुतेर भए पनि यो सेयर सुनिश्चित नभएसम्म हामी यो आन्दोलन गर्छौँ, हामी छोड्दैनौँ। अब मर्नु पनि तयार छौँ।
स्थानीयको आन्दोलनपछि केही लचक बनेको प्रवर्धक भोटेकोशी पावर कम्पनी र स्थानीय राजनीतिक दलका प्रतिनिधि बीच सेयरको विषयलाई लिएर पटक पटक छलफल र वार्ताहरू भए, तर त्यसबाट सकारात्मक परिणाम आउन सकेन। प्रवर्धकले दुईवटा गाविसका स्थानीय बासिन्दालाई मात्रै 5% भन्दा बढी सेयर नदिने अडान राखेपछि वार्ता निष्कर्षमा पुग्न सकेको छैन। डेढ दशकको अवधिमा 20 अर्ब भन्दा बढी रकम विद्युत प्राधिकरणबाट लगेको भोटेकोशी स्थानीयलाई 10% सेयर दिनुभन्दा जलविद्युत केन्द्र नै बन्द गर्ने घुर्की लगाइरहेको छ। विद्युत ऐनमा उल्लेख भए बमोजिम 10% सेयर प्रभावित क्षेत्रका स्थानीयलाई सुनिश्चित हुनुपर्ने माग स्थानीय बासिन्दाले राखेको भए पनि यो मागमा सहमत हुन नसक्ने ठाडो जवाफ भोटेकोशीका प्रवर्धकले दिइरहेका छन्।
सिन्धुपाल्चोकको जुरेमा आएको पहिरोका कारण अवरुद्ध बनेको भोटेकोशी अहिले स्थानीय अवरोधकै कारण सञ्चालनमा आउन नसकेपछि वार्ताको माध्यमबाट समस्याको समाधान खोज्नुको सट्टा भोटेकोशीबाट खाइपाई आएकाहरू शक्ति केन्द्र धाइरहेका छन्। ऊर्जा मन्त्रालयदेखि प्रधानमन्त्रीसम्मलाई विद्युत गृह सञ्चालनमा ल्याउन गुहार लगाइरहेका छन् भोटेकोशीका प्रवर्धकहरू। स्थानीयकै स्रोतको उपयोग गरी उनीहरूको हक अधिकारबाट वञ्चित गराउँदै आएको भोटेकोशीको प्रवर्धकले लचिलो हुनु त कता हो कता, शक्ति केन्द्रको आडमा स्थानीय जनताको हक र अधिकारलाई कुल्चिएर जान खोज्दैछ। बितेको 1.5 दशकदेखि विद्युत प्राधिकरणलाई लुट्दै आइरहेको भोटेकोशीको प्रवर्धक आज 3 महिना सञ्चालन हुन नपाउँदा आफ्नो लगानी असुरक्षित भयो भन्दैछ। यो 1.5 दशकसम्म स्थानीय जनतालाई उनीहरूको हक अधिकारबाट वञ्चित गराएको बारे मूल्याङ्कन हुने कि नहुने? सुरुवातमा अमेरिकी लगानीमा बनेको थियो भोटेकोशी। अहिले 95% को सेयर स्वामित्व नेपाली समूहमा छ। तर विडम्बना के छ भने नेपाली समूहको स्वामित्वमा रहेको भोटेकोशी मात्रै एउटा यस्तो जलविद्युत केन्द्र हो जसले डलरमा बिजुली बिक्री गर्छ प्राधिकरणलाई। राज्यसँग स्थानीयको माग भनेकै भोटेकोशी नेपाली स्वामित्वमा आइसकेपछि उसलाई डलरमा नभई नेपाली रुपैयाँमा पीपीए भुक्तान गरिनुपर्छ र कानूनमा उल्लेख भए बमोजिमको सेयर स्थानीयका लागि निष्कासन गरिनुपर्छ भन्ने हो।
स्थानीय प्राकृतिक स्रोत साधन उपयोग गरेर बाहिरको मान्छेले कमाउँदाखेरि स्थानीयले सेयर नपाउँदाखेरि कति दुःख लाग्छ। त्यसकारण स्थानीयले सेयर नदिएसम्म यो आन्दोलन रोकिन्न।
यो जुनसुकै ठाउँमा पनि सडकमा सुत्न र दालमोटो चिउरा खाएर जतिखेरसम्म यो सेयर पाउँदैन त्यतिखेरसम्म हामी निरन्तर आन्दोलन जारी राख्न चाहन्छौँ।
भोटेकोशी विरुद्धको आन्दोलन चर्किएको 3 महिनापछि अहिले आएर स्थानीय बासिन्दाको मागलाई तोडमोड गर्ने गरी अपव्याख्या गर्ने काम भइरहेको छ। आन्दोलन सुरु हुँदा केही लचक बनेको भोटेकोशीबाट खाइपाई आएकाहरू हिजो आज सेयर दिन नसक्ने भन्दै हिँड्न थालेका छन्। प्राधिकरणलाई धराशायी बनाउने खिम्ती र भोटेकोशी हुन् भनेर जान्दा जान्दै पनि आज राज्यले यी जलविद्युत केन्द्रको मनपरी तन्त्रबाट मुक्ति पाउन सकेको छैन। के साँच्चै खिम्ती भोटेकोशीका प्रवर्धक यो देशको सरकार भन्दा पनि माथि छन्? उनीहरूको अटेरीपनलाई राज्यले नजरअन्दाज गर्न मिल्छ? 9 महिना अघि ऊर्जा मन्त्री राधा गेवालीले खिम्ती भोटेकोशीको पीपीए संशोधन गर्ने विषय जोडतोडका साथ उठाएकी थिइन्। विद्युत प्राधिकरणलाई धराशायी बनाउन खिम्ती भोटेकोशीसँग भएका असमान सम्झौता तथा महँगो डलर पीपीए संशोधनको काम आफ्नै कार्यकालमा गराई छाड्ने प्रतिबद्धता ऊर्जा मन्त्रालयबाट आयो। विशेष गरी खिम्तीसँगका असमान सम्झौताले प्राधिकरण अप्ठ्यारोमा परेकाले खिम्तीको प्रवर्धकसँग वार्ताको माध्यमबाट समाधान खोजिने र त्यसो नगरिएमा खरिद गर्ने सम्मको उद्घोष गेवालीले गरेकी थिइन्। खिम्तीपछि भोटेकोशी बारेमा पनि अध्ययन गरेर मन्त्रालय निर्णयमा पुग्ने भनाई उनको थियो। तर विडम्बना नै मान्नुपर्छ, हिमाल पावरले बन्दोबस्त गरिदिएको हेलिकप्टर चढेर खिम्ती पुगेकी गेवाली त्यहाँबाट फर्किएपछि आजसम्म मौन नै बसेकी छन्। आखिर के कुराले रोकिरहेको छ उनलाई देशको हितमा निर्णय गर्न? अहिले भोटेकोशीका जनता आन्दोलनमा होमिएका छन्। भोटेकोशीले 10% सेयर आफूहरूका लागि छुट्याइदिनु पर्ने र डलर पीपीए संशोधन हुनुपर्ने माग स्थानीयको छ। तर यता ऊर्जा मन्त्री भोटेकोशीमा शक्तिको प्रयोग गर्ने धम्की जनतालाई दिन थालेकी छन्। हिजो खिम्ती भोटेकोशी विरुद्ध उत्रिएर असमान सम्झौता खारेज गरी पीपीए संशोधन गर्छु भन्ने तिनै ऊर्जा मन्त्री आज सिन्धुपाल्चोकवासीको आन्दोलनमा बल प्रयोग गर्छु भन्दै हिँड्न थालेकी छन्। जनताको प्रतिनिधित्व गरेर ऊर्जा मन्त्रालय हाँक्न आइपुगेकी उनले आज तिनै जनताको मागलाई कुल्चिएर जाने दुस्साहस गरिरहेकी छन्। खिम्ती भोटेकोशी निर्माण हुँदा स्थानीयलाई सेयर दिने कानूनी प्रावधान थिएन, तर आज निजी क्षेत्रबाट निर्माण हुने सबैजसो आयोजनाले स्थानीय बासिन्दाका लागि सेयर सुनिश्चित गरी स्थानीयलाई साथमा लिई बिना अवरोध आयोजना निर्माण गरिरहेका छन्। हिजो कानूनमा प्रावधान नभएको कारण देखाएरै भोटेकोशी पावर कम्पनी आज स्थानीयलाई सेयर दिन आनाकानी गरिरहेको छ। स्थानीयले आयोजनासँग सेयर माग्नु नै गैर कानूनी हो भनिरहेको छ भोटेकोशीको प्रवर्धकले। यतातर्फ उनको ध्यान पुग्नु पर्छ कि पर्दैन? स्थानीय स्रोतको उपयोगबाट अरबौंको आमदानी गर्ने भोटेकोशीले स्थानीय बासिन्दाको हक अधिकारका बारेमा गम्भीरता नदेखाउनु आफैमा गम्भीर प्रश्न हो। भोटेकोशी निर्माण हुँदा सेयर दिने प्रावधान नभए अब कानूनी व्यवस्था गरिदिने जिम्मा राज्यको हो। आज निर्माण हुँदै गरेका आयोजनाले स्थानीयलाई न्यूनतम 10% सेयर दिइरहेका छन् भने खिम्ती र भोटेकोशीलाई मात्रै यो छुट किन? के शक्तिको प्रयोगबाट आज भोटेकोशीमा देखिएको समस्या समाधान होला?
देशवासीले ऊर्जा मन्त्रीसँग यसको जवाब मागिरहेका छन्। आजका दिनमा भोटेकोशीमा देखिएको समस्याको एउटै समाधान भनेको वार्ता र संवादबाट सहमति खोजिनु मात्रै हो।
Only one trusted company in Nepal for electromechanical supply and installation since 1995. Quinkan Elonwat Hydro Equipment Company, Darbar Marg, Kathmandu.
विकासको चरम रूप दक्षिण कोरिया, जलस्रोतको अधिकतम उपयोगको नमुना, thermal plant, multipurpose storage project, solar, wind इनर्जीमा ठुलो फड्को कोरियाको।
कोसेप, जसले नेपालमा अपर त्रिशुली 1 आयोजना अगाडि बढिरहेको छ।
विश्वले हेर्न लायक मिराकल अफ हान। वाटर म्यानेजमेन्टमा कोरियाको अनुभव नेपालका लागि बन्न सक्छ ठुलो पाठ। दक्षिण कोरियाको समग्र ऊर्जा क्षेत्रको अध्ययन प्रतीक्षा गर्नुहोला।
Your partner for civil construction in hydropower project. High Himalaya Hydro Construction Private Limited, Dhobighat, Lalitpur.
Phone number 5552905.
Hydro Solution प्रतिबद्ध छ समृद्ध नेपाल निर्माणको यो महाअभियानमा। नेपालको आर्थिक क्रान्तिको सुरुवात केवल जलविद्युतको विकासबाट मात्रै सम्भव छ। हामी सबै नेपाली अघि बढौँ सँगसँगै जलविद्युत मार्फत समृद्ध नेपालको निर्माण गर्न।
विकासको चरम रूप दक्षिण कोरिया, जलस्रोतको अधिकतम उपयोगको नमुना, thermal plant, multipurpose storage project, solar, wind इनर्जीमा ठुलो फड्को कोरियाको।
कोसेप, जसले नेपालमा अपर त्रिशुली 1 आयोजना अगाडि बढिरहेको छ।
विश्वले हेर्न लायक मिराकल अफ हान। वाटर म्यानेजमेन्टमा कोरियाको अनुभव नेपालका लागि बन्न सक्छ ठुलो पाठ। दक्षिण कोरियाको समग्र ऊर्जा क्षेत्रको अध्ययन प्रतीक्षा गर्नुहोला।
एउटा विश्वसनीय नाम।
18 वर्षसम्म कुनै समस्या आएको छैन। अरू भएको भए बिग्रिसक्थ्यो।
उत्पादनको प्रत्येक तहमा सूक्ष्म परीक्षण, जसले दिएको छ लामो जीवन। यसैको परिणाम हो निकको माग विदेशमा पनि बढ्दैछ। निक ट्रान्सफर्मर, जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
Cream Hydel, Center for Repairing, Engineering and Manufacturing of Hydroelectric Equipments.
2056 सालमा विद्युत उत्पादन थालेको 45 मेगावाट क्षमताको जलविद्युत केन्द्र हो भोटेकोशी। डेढ दशकको अवधिमा भोटेकोशीले 20 अर्ब रुपैयाँ नेपाल विद्युत प्राधिकरणबाट लगिसकेको छ। उत्पादन थालेको छोटो समयमा नै लगानी उठाइसकेको भोटेकोशी अमेरिकी लगानीमा निर्माण भएको थियो। सुरुवातमा भोटेकोशी निर्माण गर्ने अमेरिकी कम्पनी अहिले नेपालबाट त गइसकेको छ, तर नेपाली समूहको स्वामित्वमा आइसकेपछि पनि भोटेकोशीको लुट निरन्तर चलिरहेकै छ। विडम्बना नै मान्नुपर्छ, डलरमा पिपिए भुक्तान गर्दै आएको छ विद्युत प्राधिकरणले भोटेकोशीलाई अहिले पनि। स्थानीयलाई दिइनुपर्ने सेवा सुविधामा सुको नखर्चिएको भोटेकोशीले त्यस पश्चात अर्को कुनै आयोजना बनाएको छैन। अर्कातर्फ भोटेकोशीको पिपिएमा वार्षिक 3% मूल्य वृद्धि अनिवार्य रूपमा बुझाउनु पर्ने बाध्यता प्राधिकरणलाई छ।
डलरको भाव आकाशिँदा मूल्य वृद्धिका लागि भुक्तान गर्नुपर्ने रकममा पनि वृद्धि हुने गरेको छ। अमेरिकी समूहले भोटेकोशी निर्माण गर्ने क्रममा 36 मेगावाटको अनुमति पत्र लिएर 45 मेगावाटको मेसिन जडान गरेको थियो। पछि 9 मेगावाट विद्युतको डलरमै पीपीए गराउन लामै दौडधुप गर्यो भोटेकोशीको प्रवर्धकले। तर विद्युत प्राधिकरणले उसको प्रस्तावलाई अस्वीकार गरिदिएकाले नेपाली मुद्रामा पीपीए भयो। लिने बेलामा राज्यले दिनै नसक्ने गरेको सेवा सुविधा लिने अनि जसको स्रोतको उपयोग गरेर भोटेकोशी निर्माण भयो उनीहरूको हकमा भने कुनै काम नहुनु यो कहाँसम्मको न्याय हो भोटेकोशीको? उसलाई किन चाहियो डलरमा पीपीए? अहिले यही भोटेकोशीको लुट विरुद्ध उभिएका छन् सिन्धुपाल्चोकवासी।
यहाँका जनताहरू भोकै भोकै बस्नु पर्यो, यहाँका जनताहरूले पाउनुपर्ने अधिकारहरू पाएन, त्यसको विरोधमा आज यो सुरुवात गरेको तपाईहरूलाई आग्रह गर्न चाहन्छु। आज यो ठाउँमा स्थानीय जनताले पाउनुपर्ने प्राकृतिक स्रोत र साधनमाथिको अधिकारको कुराको बारेमा आज यो कुरा उठाउँदैछ। सेयरको मात्र कुरा होइन, यहाँ भोलि यहाँका जनताले पाउनुपर्ने अधिकार पाएन भने यो भोटेकोशी उठेर जानुपर्नेछ, त्यो तपाईँहरूलाई अवगत गराउन चाहन्छु।
भोटेकोशी पावर कम्पनी 56 सालबाट उत्पादन सुरु भयो। आजसम्म आउँदा यो ठाउँका जनताले सेयर पाएनन्, यो स्थानीय स्तरको जनताले रोजगारी पाएनन्, स्थानीय स्तरमा विद्युत सहुलियतको व्यवस्था भएको छैन, यहाँ केही पाइएको छैन। यसबाट हामीलाई के लाग्न थाल्यो भने यो भोटेकोशीले यो ठाउँमा सेवा होइन, यो ठाउँमा केही समय अगाडि पनि यहाँ मान्छे बगाएर मरेको अवस्था छ। हो यहाँको मान्छेले हो यो क्षति पाए, यहाँ धेरै ठाउँमा घटना घटेको छ, यो क्षति पाए, तर यहाँको जनताले केही पाएनन्।
पटक पटकको मागलाई नसुनेपछि गत साउनमा सुनकोशी नदीमा आएको पहिरोका कारण अवरुद्ध बनेको भोटेकोशी त्यस यता सञ्चालन हुन दिएका छैनन् प्रभावित क्षेत्रका स्थानीय बासिन्दाले। न्यूनतम 10% सेयर पाउनुपर्ने माग गर्दै आन्दोलित बनेका स्थानीय बासिन्दाको अवरोधका कारण बन्द छ भोटेकोशी अहिले। डलर पीपीए संशोधनको माग पनि सँगसँगै उठाइरहेका छन् उनीहरूले। भोटेकोशीबाट खाइपाई आएकाहरूले शक्ति केन्द्र धाएकै भरमा स्थानीय जनतामाथि गरिरहेको ठगीको भण्डाफोर भइसकेको छ। यसैको पछिल्लो परिणाम हो सिन्धुपाल्चोकवासीको आन्दोलन।
यो हाइड्रो पावरले चाहिँ यो फुलपिङगढी गाविसको जनतालाई साँच्चै नै यो हाइड्रो पावर आउँदाको बखतमा जुन हामीले कल्पना गरेका थियौँ यो फुलपिङगढी गाविस साँच्चै नै स्विजरल्यान्ड बन्छ होला, विकास निर्माणको कुरामा, रोजगारीको कुरामा, आर्थिक उन्नतिको विषयमा जुन स्तर उन्नति हुन्छ भन्ने कल्पना गरेका थियौँ, त्यो कल्पना मात्र सीमित भएको छ आज कि विकास निर्माणको विषयमा हेर्ने हो भने सडक, खानेपानी र चाहिँ स्वास्थ्य क्षेत्रको विषयमा र चाहिँ शिक्षाको क्षेत्रमा पनि यो भोटेकोशी हाइड्रो पावरले कुनै भूमिका निर्वाह गरेको छैन।
हरेक यस्तो विद्युत उत्पादन केन्द्रहरूबाट त्यहाँका स्थानीय प्रभावित जनताहरूलाई पनि त्यसमा सहभागी गराउने नीति यो देशभरि नै बनेको छ। त्यसैले यो भोटेकोशी पावर कम्पनीबाट पनि अब यहाँका स्थानीय जनताले सेयर यानि कि अंश पाउनु पर्दछ भने जनताको माग बढेको छ।
तर जुन हिसाबले हामीले सेयर पाउनुपर्ने हो त्यो कुराहरू हामीले सुरुमा पनि राख्न सकेनौँ र पछि कुरा राख्दाखेरि यो चाहिँ अलिकति अप्ठ्यारो स्थिति छ भन्ने कुराहरू र माथिल्लो लेभलबाट मात्रै यो कुराहरू हुन सक्छ, यो हाम्रो तल्लो लेभलबाट चाहिँ यो सेयरको कुराहरू चाहिँ हुन सक्दैन भन्ने खालको हामीले जानकारी पायौँ।
आफ्नो हक कसरी लिनुपर्छ भन्ने बारे राम्ररी बुझेका सिन्धुपाल्चोकवासीको यो आन्दोलन यसै रोकिने संकेत देखिँदैन।
हाम्रो जिल्लामा उत्पादन गरिएपछि हामीलाई सेयर चाहिन्छ र हामीले पनि लगानीको प्रतिफल पाउनुपर्छ र यत्रो चार चारवटा गाविस प्रभावित हुँदाखेरि पनि 15 वर्षसम्म 6 करोड डलरबाट उत्पादन भएको 18 करोड डलर आम्दानी गर्दा पनि जनतालाई हेर्दैन भने हामी सबै जनता एक भएर देखाइदिनेछौँ। होइन भने यो योजना टुँडिखेलमा लगेर उत्पादन देखाओस्, हामीलाई सेयर चाहिँदैन। यहीँ बसेर उत्पादन गर्ने हो भने हामीलाई सेयर चाहिन्छ। सेयर नभए हामी आन्दोलन रोक्नेवाला छैनौँ, हामी कुनै हालतमा यो पावरलाई छोड्नेवाला छैनौँ।
जसरी हुन्छ हामी अब लाग्दै लाग्दैन, लागेपछि छोड्दै छोड्दैन भने जस्तो। त्यस कारण अहिलेसम्म हामी लागि परेको छैन। 14-15 वर्ष भइसक्यो, अब मार्नु पनि तयार छौँ, मर्नु पनि तयार छौँ।
हामी जबसम्म सेयर पाउँदैन तबसम्म हामी यो आन्दोलन निरन्तर राख्छौँ।
हामी अब यो सेयर नपाएसम्म हामी यो आन्दोलन जारी राख्छौँ र लडिरहन्छौँ।
अहिले स्थानीय बासिन्दाको मागलाई सम्बोधन गर्नुभन्दा पनि उनीहरूको आन्दोलन दबाउने भनसुनमा व्यस्त छन् भोटेकोशीबाट खाइपाई आएकाहरू। यता अहिलेको सरकार पनि स्थानीय जनताको हक अधिकारलाई कुल्चिएर भोटेकोशीका प्रवर्धकको इसारामा शक्तिको प्रयोग गरी भोटेकोशी सञ्चालनमा ल्याउँछु भनिरहेको छ।
यहाँनिर बुझ्नै पर्ने कुरा के छ भने सिन्धुपाल्चोकमा भोटेकोशीले 1.5 दशकदेखि गर्दै आएको लुटका विरुद्धमा स्वतःस्फूर्त रूपमा सडकमा ओर्लिएका हुन् स्थानीय बासिन्दा। 1.5 दशकदेखि निरन्तर मचाइरहेको लुटका बारेमा जागरुक बनेका स्थानीय बासिन्दा आफ्नो स्रोतको एकलौटी रूपमा भइरहेको दोहनको विरुद्धमा उभिएका छन् यसपटक, जुन जायज पनि छ। तर राज्यले उनीहरूको मागलाई बेवास्ता गरी शक्तिको प्रयोग गर्छु भन्नु तर्कसंगत देखिँदैन। हिजोसम्म खिम्ती भोटेकोशीको विरुद्धमा बोल्ने ऊर्जा मन्त्रीबाट आएको यस प्रकारको अभिव्यक्तिले सारा जिल्लावासीलाई आश्चर्यमा पारेको छ। सरकार अहिले भोटेकोशीको आन्दोलनलाई कसरी दबाउने भन्ने गृह कार्यमा व्यस्त छ, तर यता आन्दोलन यत्तिकै रोक्ने पक्षमा देखिँदैनन् स्थानीय बासिन्दा। स्थानीय राजनीतिक दलको अगुवाईमा भइरहेको आन्दोलन निष्कर्षमा पुग्न नसक्नुका पछाडि राजनीतिक नेतृत्वमा देखिएको असमझदारी प्रमुख कारण बनेको छ। नेपाली कांग्रेसले न्यूनतम 10% सेयरको माग अघि सारेको भए पनि अन्य राजनीतिक दलहरूले 22%बाट तल नझर्ने अडान राख्नाले आज भोटेकोशी विरुद्धको आन्दोलन तुहाउनेहरूलाई बल मिलिरहेको छ। अन्य आयोजनाको हकमा समेत 10%को प्रावधान रहेकाले योभन्दा बढी माग अघि सार्नु जायज देखिँदैन। यहाँनिर स्थानीय राजनीतिक दलका प्रतिनिधिले के बुझ्न जरुरी छ भने एउटै मागका लागि वैचारिक रूपमा एक हुन सकेन भने त्यसको फाइदा अर्को पक्षले उठाउँछन्। भोटेकोशी विरुद्धको आन्दोलनको हकमा पनि यही देखिएको छ। माग एउटै भए पनि फरक फरक ढंगले राजनीतिक दलका मागहरू राखिएका छन्। वार्ता समेत फरक फरक रूपमा भएका छन्। यसले आजसम्म सकारात्मक परिणाम दिन सकेको छैन। दलहरू एउटै स्थानमा उभिन नसक्दाको परिणाम स्वरूप आज भोटेकोशीका प्रवर्धक आन्दोलन दबाउने गुहार लगाउन शक्ति केन्द्र धाइरहेका छन्। देशको दुर्भाग्य, राज्य उनीहरूको गुहार सुनेर आन्दोलन दबाउन बलको प्रयोग गर्छु भनिरहेको छ। स्थानीय राजनीतिक दलहरूले यसबाट पाठ सिक्न आवश्यक छ। यदि अब पनि अलग अलग रूपमा अघि बढ्ने हो भने हात लाग्दै गरेको उपलब्धिबाट हात धुनुपर्ने अवस्था नआउला भन्न सकिन्न। भोटेकोशी पावर कम्पनी प्रभावित क्षेत्रका बासिन्दालाई 5% सम्म सेयर दिने बारे सहमत भइसकेको छ। हिजोसम्म वार्तामा बस्न नमान्ने भोटेकोशीले 5% सेयर दिने सम्मको लचकता देखाएको छ। अब सबै राजनीतिक दलहरू एकै स्थानमा उभिएर 22%को हट त्यागी सहमतिको बिन्दुमा आउनुपर्छ। भोटेकोशीको हकमा 10%मा सहमत बन्न सकेमा सबैको हित हुने देखिन्छ। भोटेकोशी विरुद्धको आन्दोलनमा राज्यले शक्तिको प्रयोग गर्छु भने पनि यसबाट समस्याको ठोस समाधान भने पक्कै भेटिने छैन। सरकारवाला निकायसँग वार्ता र संवादको माध्यमबाट सरकारले नै समस्याको समाधान खोजिदिनुपर्छ।
आजको यो श्रृङ्खलाबाट हामी बिदा चाहन्छौँ। अर्को हप्ता हामी फेरि पनि यस्तै एउटा विषय लिएर यहाँहरूमाझ उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्ते।
यस कार्यक्रमका प्रायोजक क्विङकाङ एलोनवाट हाइड्रो इक्विपमेन्ट कम्पनी, दरबार मार्ग, काठमाडौँ।
जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
हाइड्रो सोलुसन प्रतिबद्ध छ समृद्ध नेपाल निर्माणको यो महाअभियानमा।
Your partner for civil construction in hydropower project, High Himalaya Hydro Construction Private Limited.
Cream Hygiene Center for Repairing, Engineering and Manufacturing of Hydroelectric Equipments.